नमस्ते नमस्ते, हजुरहरूलाई स्वागत छ आजको यस नुवाकोट यात्राको भिडियोमा। हामी यहाँसम्म कसरी आइपुग्यौँ भन्ने कुराको जानकारी प्राप्त गर्नको लागि हजुरहरूले मेरो अगाडिको बाइक राइड भन्ने भिडियो हेर्नुपर्नेछ। हामी चाहिँ मकालु पेट्रोल पम्पबाट गिरिगाउँ हुँदै चेकपोस्टसम्म पुगेर त्यताबाट गोलढुङ्गाबाट काफल चौर हुँदै सिधै नौबिसे झरेर गल्छी हुँदै यहाँ पुगेका थियौँ।
पानी जति चाहिँ यताबाट आउँछ भने हैन, पानी यताबाट आइरहेछ। यो ड्याम एरिया भयो अनि मेन पानी अड्किने चाहिँ यता भयो।
काठमाडौँबाट 2 घन्टाको राइडमा यो ठाउँमा आइपुग्न सकिन्छ भने हामी बस्दै बस्दै आउँदाखेरि हामीलाई 3 घन्टा लाग्यो। यहाँको मनोरम दृश्यको अवलोकन गर्दै यसरी हामी एकछिन विश्राम गर्छौँ। यसरी तालको अवलोकन गर्दै साथीभाइसँग गफगाफ गरेर बस्दाखेरिको आनन्द त बेग्लै नै थियो। यसरी गफ गरेर बस्दाखेरि घडीले त 11 बजिसकेछ। अब हामीलाई भोक पनि लाग्यो अनि त्यही भएर हामी खाना खानेतिर हाम्रो यात्रा अघि बढ्छ। यसरी यात्रा गर्ने क्रममा झोलुङ्गे पुल आइपुग्छ। त्यो झोलुङ्गे पुललाई हामी पार गर्दै हामी निरन्तर अघि बढिरहन्छौँ। हजुरहरू यो झोलुङ्गे पुल आइपुग्नको लागि सीतातालबाट तलतिर झर्ने बाटो छ। त्यो तलतिर झर्ने बाटोबाट सिधै आउनुभयो भने त्यहाँको 2 मिनटमा यो पुल आइपुग्छ र यो पुल सिधै गएर हाइवेमा जोडिन्छ। म अगाडि आउनुको कारण यसरी साथीहरू आउँदाखेरिको भिडियो लिन सकौँ भनेर म अगाडि आएको हो। पुलमा सेकेन्ड इन्ट्री वाङ्ली सरको हुन्छ। पुलमा बाइक राइड गर्दा मैले त भरपुर आनन्द लिएँ। वाङ्ली सरले के गर्नुभयो हजुरहरूले गेस गरेर कमेन्ट गर्नुहोला। यो राइडभरिमा सबैभन्दा एक्साइटेड हाम्रो मोटु अमृत सर नै हुनुहुन्थ्यो। यो पुलमा पनि कस्तो आनन्दले राइड गरिराख्नु भएको छ अनि उहाँको ड्रोन सट पनि हेर्नुहोस् त कति रमाइलो राम्रो छ। थर्ड पर्सन अमृत सर हुनुभयो भने यो पुल क्रस गर्नलाई, त्यो पछि फोर्थमा कपिल सर यसरी आउँदै हुनुहुन्छ है। हाम्रो नयन भाइको पनि लास्टमा इन्ट्री भयो। हिरोको खेल लास्टमा सुरु हुन्छ भनेको जस्तै। यसरी पुलको यात्रा गरिसकेपछि हामी हाइवेबाट सिधै रेस्टुरेन्टतिर लाग्छौँ। रेस्टुरेन्टमा हामीले पहिले नै बुक गरिसकेका थियौँ, जुन मेरो अघिल्लो बाइक राइड भिडियोमा छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यो रेस्टुरेन्टको नाम चाहिँ जिमुत थकाली रहेछ। खाना पनि मिठो पाउने र नेपाली तथा विदेशी पर्यटकहरूको खचाखच भिड पनि हुने रहेछ यहाँ।
खाना खानलाई रोकियो।
खाना खानको लागि भित्र कन्जस्टेड एरियाभित्र बसेर खानुभन्दा गार्डनतिर खान रमाइलो हुन्छ भन्ने निर्णय भयो र हामी गार्डनतिर लाग्छौँ।
अब यहाँ टक्क गार्डनमा बसेर भात खाइन्छ।
खाना आउनुभन्दा अगाडिको दृश्य, मैले 4 थाल भात थपेर खाइरहेँ।
दिवेश दाइले त चारचोटि तपाईँले भात खायो।
अङ्कलसँग होला यहाँ, एकचोटि यसो बुझी हेर्नु न त्यो दाइ यहाँ दाइको।
अमृत 5 थाल।
यसरी खाना कुर्ने क्रममा टाइम किल गर्नको लागि हामी जिस्केर बसेका थियौँ। वास्तवमा मैले 4 थाल होइन, जम्मा 3 थाल मात्रै थपेको थिएँ।
हामी चाहिँ अब यहाँ खाना खानलाई बसियो। खाना आउँदैछ।
भेज यहाँ एउटा ल यो ए
दुईजना भेजिटेरियन, एउटा अमृत एउटा वाङ्ली। यसरी पारिवारिक वातावरणमा खाना खाइसकेपछि हाम्रो यात्रा नुवाकोट दरबारतिर अघि बढ्छ। हामीले बजारबाट माथि नुवाकोट जाने क्रममा, दरबार जाने क्रममा बाटोमा छिटपुट गाडी बाहेक केही देखेनौँ। हुन त बिदाको दिन पनि थिएन, यो बिहिबारको दिन थियो, त्यही भएर होला सायद। होटेलको मिठो खाना खाइसकेपछि नुवाकोट दरबारतिर लाग्दाखेरि 12:30 बजिसकेको थियो।
यहाँ चाहिँ बाइक रोकेर यो यहाँ चिया खाइयो। नुवाकोट दरबारतिर लाग्दैछौँ। China at place project of at Durbar Square of Nuwakot.
हामी नुवाकोट दरबार पुग्दाखेरि पुनर्निर्माणको लागि दरबार छोपेर राखेको अवस्थामा देख्यौँ। अनि त्यहाँको स्थानीयलाई सोद्धाखेरि यो चाहिँ धेरै अगाडिदेखि यस्तै अवस्थामा छ भन्नुभयो।
साततले दरबारको अवलोकन गर्न नपाए पनि हामी मन्दिरतिर लाग्छौँ र मन्दिरको अवलोकन गर्छौँ।
नुवाकोटमा यो मन्दिर साततले दरबारभन्दा अलिकति यता यसरी मन्दिर छ।
मन्दिरको एक चक्कर भ्रमणपछि यहाँ अवस्थित फल्साबाट माथिबाट हेर्दाखेरि गाउँको रमणीय दृश्य देखिने रहेछ। उहाँ बाजेको घर हो यो भनी उहाँ चाहिँ नि यस मन्दिरको पुजारी हुनुहुँदो रहेछ।
Hello hello, good morning.
मन्दिरको चौतर्फी भ्रमणपछि हामी स्थानीयसँग भलाकुसारी गर्दै
काखमा अब औषधि हालेर खेर हुन्छ, हाम्रो यो यहीँको लोकल हो नि त, त्यही भएर।
Test
मसा मसा टेस्ट मरु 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 मरु।
टेस्ट मरो आइसक्रिम। नुवाकोट दरबार घुमेर आइयो।
Swagger down the street with your red lips and funky beat. You better hold your head up to the sky. I'm gonna roll with you till the day I die. Hey, swing those hips around. Can't stop, won't back down. My ladies, short, tall, thin or wide, always down and ready to ride. One by one, billion by billion, been holding up half the sky. Raise your hand if you're ready and willing. If you know it's time.
यताबाट अब टोखा हुँदै सिधै हामी काठमाडौँतिर लाग्छौँ।
लिथो गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
Break free of history. This train is racing straight ahead. No man can do like I can. I'm the queen of the land. Haters gonna hate. Won't be sorry now. Shoot me down, but I rise again. I'm laying down the law and you've been served. One by one,
20 किलोमिटर बाँकी छ।
Time for a girl on time. Time for a girl on time. Whether you're ready or not. Time for a girl on time. Whether you're ready or not. Time for a girl on time. Time for a girl on time.
अब यहाँ चिया खाइयो,
साँढेले गाईको दुधको चिया खान पाएको। कति भयो हाम्रो? दुईवटा ब्ल्याक कफी, दुईवटा मिल्क टी, एउटा
एउटा कोक।
दुईवटा एउटा कोक होइन, 350 भयो। दुईवटा ब्ल्याक कफी, दुईवटा मिल्क टी, एउटा कोक।
अहिले के भयो भन्दाखेरि साथीको चाहिँ नि ब्रेकै झऱ्यो बाइकको, त्यही भएर हाम्रो यहाँ मोटरसाइकल जति लाइन लगाएर अब हामी नट खोज्न हिँड्दैछौँ कहाँ झऱ्यो भनेर।
ब्रेकको स्क्रु झऱ्यो।
धैर्यतापूर्वक भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। भिडियोको बारेमा केही सल्लाह सुझाव भए अवश्य कमेन्ट गर्नुहोला। धन्यवाद।